नमस्कार साथीहरू, हाम्रो ज्ञानगुनका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन लोकसेवा उपयोगी महत्त्वपूर्ण सामग्री ल्याउने क्रममा आज हामीले विश्व भूगोल अन्तर्गतको अस्ट्रेलिया महादेशसँग सम्बन्धित विशेष सामग्रीहरू प्रस्तुत गर्न लागिरहेका छौँ। साथीहरूले यदि हाम्रो च्यानल अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र छेउमा रहेको बेल बटन क्लिक गर्नुहोला। सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न 1 मा रहेको छ, अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? ग्रेट भिक्टोरिया रहेको छ। त्यसै गरी 2 नम्बरमा रहेको छ, अस्ट्रेलियाको दक्षिण पूर्वमा अवस्थित देश न्युजिल्यान्डलाई के भनी चिनिन्छ? दक्षिणको ब्रिटेन। त्यसै गरी विचित्रताको महादेश भनी कुन महादेशलाई चिनिन्छ? अस्ट्रेलिया। त्यसै गरी विषमताको महादेश एसिया र विविधताको महादेश, भाषिक विविधताको महादेश अफ्रिकालाई चिनिन्छ भनेर चिनिन्छ। त्यसै गरी 3 नम्बरमा रहेको छ, भौगोलिक दृष्टिले अस्ट्रेलिया कति राष्ट्र रहेका छन्? 14वटा राष्ट्र रहेका छन्। त्यसै गरी अस्ट्रेलिया महादेशको ठुलो नुनिलो पानीको ताल कुन हो? आइरा ताल रहेको छ। त्यसै गरी अस्ट्रेलिया महादेशको अक्षांश फैलावट कति रहेको छ? 10 डिग्री दक्षिण अक्षांशदेखि 40 डिग्री दक्षिणी अक्षांशसम्म। त्यसै गरी अस्ट्रेलिया महादेशको देशान्तर फैलावट कति रहेको छ? पूर्वी 114 डिग्री पूर्वी देशान्तरदेखि 153 पूर्वी देशान्तरसम्म फैलिएको छ। त्यसै गरी विश्वको सबैभन्दा लामो हिमनदी कुन हो? लाम्बाट ग्लेसियर अन्टार्क्टिकामा पर्छ। त्यसै गरी सबैभन्दा पछि पत्ता लगाइएको महादेश कुन हो? अन्टार्क्टिका। त्यसै गरी हिम चादरको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अन्टार्क्टिका। अन्टार्क्टिका महादेश चारैतिरबाट कुन सागरले घेरिएको छ? कुमेरू महासागर।
त्यसै गरी अन्टार्क्टिका महादेशको सबैभन्दा अग्लो भूभाग कुन हो?
त्यसै गरी अन्टार्क्टिका महादेशकोमा घुसेका दुईवटा समुद्रहरू के के हुन्?
भिसेन्ट मोसिफ। विश्वको पाँचौं ठुलो महादेश कुन हो?
रोस र वेडेल।
अन्टार्क्टिका।
त्यसै गरी रोस सागर प्रशान्त महासागरमा पर्छ भने वेडेल सागर कुन महासागरमा पर्दछ?
अन्टार्क्टिका महादेशको विश्वको भूभागको कति प्रतिशत भूभाग ओगटेको छ?
आन्ध्र महासागरमा।
9.38%। त्यस्तै गरी अन्टार्क्टिका महादेशको अक्षांशीय फैलावट कति रहेको छ?
अन्टार्क्टिका महादेशको सबैभन्दा अग्लो भूभाग कुन?
66 डिग्री दक्षिण अक्षांशदेखि 90 डिग्री दक्षिणी अक्षांशसम्म। अन्टार्क्टिका महादेशको देशान्तरीय फैलावट कति रहेको छ? 114 डिग्री पूर्वी देशान्तरदेखि 153 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। त्यसै गरी प्राय वर्षभरि नै हिउँ जमिरहने महादेश कुन हो? यो अन्टार्क्टिका रहेको छ। प्राय वर्षभरि नै हिउँ जमिरहने महासागर अन्टार्क्टिका महासागर हो। प्राय हिउँ मानव बसोबास नभएको जनशून्य महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अन्टार्क्टिका महादेश। त्यसै अन्टार्क्टिका महादेशको पश्चिममा प्रशान्त महासागर, पूर्वमा आन्ध्र महासागर र महासागर, क्यारिबियन महासागर र पानामा जल संयोग छ भने दक्षिणमा कुन जल संयोजक छ? डेक। त्यसरी व्हेल माछा तथा सुन्दर पन्छी किवीको लागि प्रसिद्ध महादेश कुन हो? अन्टार्क्टिका महादेश हो। त्यस्तै गरी अन्टार्क्टिका महादेशको सबैभन्दा होचो भूभाग कुन हो? वेल्डेन सब ग्लेसियल टेन्स रहेको छ। अन्टार्क्टिका महादेशको सबैभन्दा उच्च पर्वतमाला कुन हो? एलवर्थस पर्वत रहेको छ। विश्वकै सबैभन्दा ठुलो हिमनदी लाम्बाट कुन महादेशमा पर्छ? अन्टार्क्टिका। सन् 1959मा भएको अन्टार्क्टिकाका सन्धिमा कति देशको हस्ताक्षर रहेको छ? 12 देश। विश्वको सबैभन्दा सानो महादेश कुन हो? अस्ट्रेलिया। अस्ट्रेलिया महादेश विश्वको सबैभन्दा सानो महादेश रहेको छ। अस्ट्रेलिया महादेशले पृथ्वीको कुल स्थल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? यसले करिब 15%। अस्ट्रेलिया महादेशको पूर्व पश्चिम सरदर लम्बाइ कति रहेको छ? 3900 मिटर। त्यसै गरी अस्ट्रेलिया महादेशको उत्तर दक्षिण सरदर चौडाइ कति रहेको छ? 3150 किलोमिटर। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? Great Victoria. अस्ट्रेलियाको दक्षिण पूर्व स्थित देश न्युजिल्यान्डलाई के भनी चिनिन्छ? दक्षिणको ब्रिटेन। विचित्रताको महादेश भनी कुन महादेशलाई चिनिन्छ? अस्ट्रेलिया। अस्ट्रेलिया महादेशको दक्षिण भाग सन् 1642मा कसले पत्ता लगाएका हुन्? एवल तस्मानले पत्ता लगाएका हुन्। भौगोलिक दृष्टिकोणले अस्ट्रेलिया कति राष्ट्र रहेका छन्? 14 राष्ट्र। अस्ट्रेलिया महादेशको ठुलो नुनिलो पानीको ताल कुन हो? आइडा ताल रहेको छ। अस्ट्रेलिया महादेशको अक्षांशीय फैलावट कति रहेको छ? 10 डिग्री दक्षिणी अक्षांशदेखि 40 डिग्री दक्षिणी अक्षांशसम्म। अस्ट्रेलिया महादेशको देशान्तर फैलावट कति रहेको छ? 114 डिग्री पूर्वी देशान्तरदेखि 153 डिग्री पूर्वी देशान्तरसम्म। अस्ट्रेलिया महादेशको पूर्वमा कोरल र टामसन समुद्र, पश्चिममा हिन्द महासागर र उत्तरमा पपुवा न्युगिनी पर्छ भने दक्षिणमा के पर्छ? न्युजिल्यान्ड। अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई के भनिन्छ? डाउन्स भनिन्छ। त्यस्तै गरी अस्ट्रेलिया महादेशको खोजी गर्ने र पत्ता लगाउने व्यक्ति को हुन्? जेम्स कुक हुन्। जेम्स कुकले चाहिँ अस्ट्रेलिया महादेशको खोजी गरेका र पत्ता लगाएका हुन्। त्यसै गरी टापु महादेश तथा कंगारूको महादेश भनी चिनिने महादेश कुन हो? अस्ट्रेलिया महादेश हो। त्यसै गरी अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो नदी कुन हो? मरे डार्लिङ, जुन चाहिँ 3750 किलोमिटर रहेको छ। अस्ट्रेलिया महादेशका प्रमुख नदीहरू के हुन्? Murray Darling, Fitzroy, Victoria, Creswell, Bristwell, Gorkoen, Cooper Creek, Murchison आदि रहेका छन्। अस्ट्रेलिया महादेशको सबैभन्दा अग्लो शिखर कुन हो? माउन्ट कोस्किनुस्को हो। त्यसै गरी अस्ट्रेलिया महादेशको सबैभन्दा होचो भूभाग कुन हो? आइरा ताल। प्रशस्त मात्रामा पाताल कुवाहरू भएको महादेश कुन हो? अस्ट्रेलिया महादेश। अस्ट्रेलिया महादेशमा सर्वाधिक मात्रामा ऊन उत्पादन कहाँ गरिन्छ? अस्ट्रेलिया। विश्वमा सर्वाधिक मात्रामा ऊनको उत्पादन अस्ट्रेलियामा गरिन्छ। विश्वमा सर्वाधिक मात्रामा भेडा पालन कहाँ गरिन्छ? अस्ट्रेलिया। अस्ट्रेलियाको महादेशको सबैभन्दा लामो मुगा पर्वत श्रृङ्खला कुन हो? ग्रेट ब्यारियर रिफ रहेको छ। अस्ट्रेलिया महादेशका प्रमुख सहरहरू कुन कुन हुन्? Sydney, Melbourne, Perth, Hobart, Brisbane आदि रहेको छ। अस्ट्रेलियाका आदिवासीलाई के भनिन्छ? एबोरोजिनिज भनिन्छ। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो देश अस्ट्रेलिया हो भने सबैभन्दा सानो देश कुन हो? नाउर। त्यसै गरी कुन महादेशको आधी भाग मरुभूमि रहेको छ? अस्ट्रेलिया महादेशको। त्यसै सम्पूर्ण महादेश उत्तरी गोलार्धमा रहेको यसको अवस्थिति 36 डिग्री 71 डिग्री 26 डिग्रीदेखि 71 डिग्री उत्तरी अक्षांश र 20 डिग्री पश्चिमी देशान्तरदेखि 65 डिग्री पूर्वी देशान्तरमा फैलिएको छ। यो चाहिँ युरोप महादेशको रहेको छ। त्यसै गरी उत्तर दक्षिण युरोप महादेशको बारेमा, युरोप महादेश यो एक ठाउँमा छ। युरोप महादेश यो छुट्टै हो। युरोप महादेशको सम्पूर्ण उत्तरी गोलार्धमा रहेको यसले 36 डिग्रीदेखि 71 डिग्री उत्तरी अक्षांशसम्म र 20 डिग्री पश्चिमी देशान्तरदेखि 65 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। उत्तरी देशान्तर 48 किलोमिटर र पूर्व पश्चिम दूरी 64 किलोमिटर रहेको यो महादेश 47 देश रहेका छन्, जसमध्ये 18वटा भूपरिवेष्टित राष्ट्र रहेका छन्। अर्थात् विश्वमा सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र भएको महादेश युरोप महादेश हो, जसले चाहिँ जसमा चाहिँ 18वटा भूपरिवेष्टित राष्ट्र रहेका छन्। दोस्रोमा अफ्रिका रहेको छ, जसमा 16वटा र तेस्रोमा एसिया पर्दछ, जसको चाहिँ 12वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। प्रमुख तालहरू के के रहेको छ त युरोपमा? भेनेन, भाइटर, ओगेला, ल्यागोडा रहेका छन्। त्यसै गरी महादेशको सबैभन्दा ठुलो ताल कुन त? क्यास्पियन सागर। युरोप र एसियामा अवस्थित रहेको यस तालको क्षेत्रफल 3,71,000 वर्ग किलोमिटर रहेको छ, जो विश्वकै सबैभन्दा ठुलो ताल समेत मानिन्छ। त्यसै गरी युरोप महादेशको सबैभन्दा ठुलो देश रुस र सानो देश भ्याटिकन सिटी हो। यो विश्वकै सबैभन्दा सानो देश पनि हो। जनसङ्ख्या आधारमा ठुलो देश जर्मनी हो भने हो र सानो देश भ्याटिकन सिटी नै हो। त्यसै गरी युरोपमा पर्ने दोहोरो भूपरिवेष्टित राष्ट्र स्विजरल्यान्ड र अस्ट्रिया रहेका छन्। युरोपको पूर्वमा एसिया, पश्चिममा आन्ध्र महासागर, सरी पूर्व यहाँनिर युरोपको पूर्व दोहोरो भूपरिवेष्टित राष्ट्र लिचेन्स्टाइन हो, जसलाई अस्ट्रेलिया र स्विजरल्यान्डले घेरेको छ। यहाँ मिस्टेक भएको छ। त्यसै गरी युरोप महादेशको पूर्वमा एसिया, पश्चिममा आन्ध्र महासागर, उत्तरमा सुमेरु महासागर र दक्षिणमा भूमध्य सागर पर्दछ। यस महादेशको कुल पृथ्वीको 2% र भूभाग र भूसतहको 6.82% भाग ओगटेको छ। प्रमुख नदीहरूमा Danube, Rhine, Volga, Ural, Don, Dnieper रहेका छन्। त्यसैगरी युरोप महादेशका प्रमुख सहरहरूमा मस्को रुस, लन्डन, मेन्चेस्टर बेलायत, Paris France, Bern, Berlin, Munich Germany, Bern Switzerland, त्यसैगरी Vienna Australia, Warsaw Poland, Rome Italy, Madrid Barcelona Spain, Oslo Norway, Stockholm Sweden आदि रहेका छन् भने महादेशको सबैभन्दा अग्लो स्थान माउन्ट एल्ब्रुच पनि भनिन्छ, रुसमा पर्दछ, जुन चाहिँ 5633 मिटर रहेको छ। त्यसै गरी महादेशको सबैभन्दा होचो स्थान क्यास्पियन सागर, यो समुद्र सतहबाट 92 फिट गहिरो रहेको छ। विश्वकै सबैभन्दा ठुलो हिउँ गुफा अस्ट्रेलियामा रहेको इसरी सेन्ट वेल्ट रहेको केभ रहेको छ। इसरी सेन्ट वेल्ट केभ रहेको छ। प्रमुख उद्योगहरूमा खाद्यान्न, फलफुल, मेसिनरी, मत्स्य, वन्यजन्तु उद्गम आदि रहेको छ। क्षेत्रफलको हिसाबले चौथो ठुलो महादेश कुन हो त? कुन हो? दक्षिण अमेरिका। दक्षिण अमेरिका महादेशको अक्षांश फैलावट कति रहेको छ? 12 डिग्री उत्तरी अक्षांशदेखि 56 डिग्री दक्षिणी अक्षांशसम्म चाहिँ रहेको छ। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्यो कृपया सब्सक्राइब, लाइक र सेयर गर्न भने नबिर्सिनुहोला। अनि यस भागलाई कन्टिन्यू हामी दिने जानेछौँ। यसमा भएका यदि यसमा कमी कमजोरी भेट्नु भएमा कृपया कमेन्ट गर्न भने नबिर्सिनुहोला र हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई सब्सक्राइब गर्न भने पटक्कै नबिर्सिनुहोला। यति भन्दै आजको यस प्रसारणबाट बिदा हुन्छु। हस्त, धन्यवाद।